भो छुनु पर्दैन।
राम्रो छ, बुहारीलाई असाध्यै सुहाउँछ।
तपाईँले चाहिँ जे कुरा पनि बुहारीको लागि मात्रै हुन्छ।
ल देखिस्, खाली पेटमा गाग्रो बोकेर पानी लिन गई, तँलाई त पाप लाग्छ।
भित्रै बसेर खाएँ भनेको सुन्नु भएन?
कमला,
तपाईँ पराई भएर पनि मेरो यति धेरै चिन्ता लिनुहुन्छ, किन आफ्नैले चाहिँ यति धेरै दुःख दिन्छन् होला है आमा?
छोरो विदेश गएपछि बुहारीले मलाई धेरै कुटपिट गर्थिन्।
नानी, मेरो राखेको ठाउँमा सुनै छैन, कसले चोर्यो? देख्नुभयो बा, मैले भनेको होइन यो चोर्नी हो भनेर।
होइन ए छोरी, त त्यो बुहारीलाई किन घुरेर हेर्छेस्? जे भो सो भो, घरको कुरा घरमै रह्यो। ठुल्ठुला स्वर गरेर कराएर दुनियाँ हँसाएर हुनेवाला केही पनि छैन, बुझिस्?
किन चुप बस्नु हो बुवा? म किन चुप बस्छु? मेरो त्यति महँगो परेको गहना साँच्चीकै हराएको भए के हुन्थ्यो?
हराएको त छैन नि, हराएको गहना भेटिसकेपछि उफ्रेर कराएको राम्रो हुँदैन नि, बुझिस्?
यसले किन त्यस्तो गरी त्यो त सोध्न पाउँछु नि मैले। अब म तपाईँलाई सोध्न पनि पाउँदिनँ। तपाईँहरूले यसलाई राम्रोसँग खाना लाउन दिनु भएको छैन र अर्काको सामान चोर्दै हिँडिरहेको छ।
मैले चोरेको होइन दिदी, मेरो विश्वास गर्नुहोस्।
नचोरेकी भए त्यो गहना आफै आएर तेरो सिरानी मुनि पस्यो। त्यो हिँड्न सक्छ कि तैँले खुट्टा देखिस् त्यसको?
हराएको गहना त पाइस् नि, आखिर किन कराएकी? चुप्प लाएर बस्छ। बुहारी, तिमीमाथि मलाई पुरा भरोसा छ। एकपल्ट यो ससुराको आँखामा आँखा जुदाएर भन त, त्यो गहना तिम्रो कोठामा कसरी आइपुग्यो तिमीलाई केही थाहा भएन है?
मेरो कसम बुबा, मलाई केही पनि थाहा छैन।
अझै झुट बोल्छेस्?
ल भयो, चुप लाग। यो विषयमा बहस नगरेकै राम्रो। बुहारी, तिमी धान लिएर मिल जान लाग्यो होइन? जाऊ, यहाँ के भो कसो भो भन्ने विषयमा तिमी चिन्तै नगर, जाऊ फुरुक्क।
आखिर तपाईँको प्यारी बुहारी त परी, आफ्नो छोरीको त के मतलब तपाईँलाई?
ए छोरी, तँ पनि कसैको घरकी बुहारी होस्, तँलाई पनि तेरो घरका परिवारले यस्तै व्यवहार गरे भने तँलाई कस्तो हुन्छ?
मैले कसैको केही चोर्न जानेको छैन। यस्ता अर्काको गहना चोर्नेको हात चट्ट काटिदिनु पर्ने। तपाईँ चाहिँ अझ उसकै पछा बोल्नु न।
हेर हेर यसको बोली, यसको मती। ए पक पक, म बोल्छु, पक पक। यसका आमा छोरीलाई त के लाग्छ र, के गर्नु र?
यसले किन त्यस्तो गरी त्यो त सोध्न पाउँछु नि मैले।
यसले किन त्यस्तो गरी त्यो त सोध्न पाउँछु नि मैले।
अब म तपाईँलाई सोध्न पनि पाउँदिनँ।
अब म तपाईँलाई सोध्न पनि पाउँदिनँ।
तपाईँहरूले यसलाई राम्रोसँग खाना लाउन दिनु भएको छैन र अर्काको सामान चोर्दै हिँडिरहेको छ।
तपाईँहरूले यसलाई राम्रोसँग खाना लाउन दिनु भएको छैन र अर्काको सामान चोर्दै हिँडिरहेको छ।
नचोरेकी भए त्यो गहना आफै आएर तेरो सिरानी मुनि पस्यो।
नचोरेकी भए त्यो गहना आफै आएर तेरो सिरानी मुनि पस्यो, त्यो हिँड्न सक्छ कि तैँले खुट्टा देखिस् त्यसको?
त्यो हिँड्न सक्छ कि तैँले खुट्टा देखिस् त्यसको? आखिर तपाईँको प्यारी बुहारी त परी, आफ्नो छोरीको त के मतलब तपाईँलाई?
आखिर तपाईँको प्यारी बुहारी त परी, आफ्नो छोरीको त के मतलब तपाईँलाई?
यस्ता अर्काको गहना चोर्नेको हात चट्ट काटिदिनु पर्ने।
यस्ता अर्काको गहना चोर्नेको हात चट्ट काटिदिनु पर्ने।
तपाईँ चाहिँ अझ उसकै पछा बोल्नु न, उसकै पछा बोल्नु न।
तपाईँ चाहिँ
कमला, के भो नानी, किन रुँदैछौ त?
केही भएको छैन काका, हिँड्दा हिँड्दै आँखामा केही परे जस्तो छ।
भुसुना पस्यो कि कसैको वचन पस्यो नानी? अनुहारको उदासीपन देख्दा त पक्कै पनि वचनले भिजाएको मनले आँखालाई आँसु उपार दिएको जस्तो देखिन्छ नानी। भारी त निकै ठुलो बोकेकी छौ, मिलतिर जान लाग्या हो?
हो काका, घरमा चामल सिद्धिएछ अनि धान कुटाउन मिलसम्म हिँडेकी। अनि हजुर चाहिँ कहाँसम्म पुगेर आउनुभयो नि?
म पनि मिलसम्मै पुगेर आएको, मकै पिसाउन दिएको थिएँ। पारी गाउँमा 2 दिनदेखि बत्ती नआएर मिलै चलेको छैन।
ला हो र, घरमा पनि चामल सकिएको छ, धान कुटाउन पाइएन भने बिजोग पो हुन्छ त।
थुप्रै गाउँलेहरूको अन्न लाइनमै छन्, बत्ती आजै आयो भने पनि अझै 2 दिन त कुर्नै पर्ला जस्तो छ।
ए उसो भए म पनि लाइनमै राखेर आउँछु।
अलि बिस्तारै जाऊ है नानी, शरीरले बोकेको भारीभन्दा तिम्रो मनले बोकेको भारी गह्रौँ छ। सम्हालिएर हिँड्न जानेन भने ठेस लागेर लड्न पनि सक्छौ है।
अहिलेलाई जान्छु है काका, घर फर्किन अबेलो हुन्छ फेरि।
हुन्छ हुन्छ, बिस्तारै जाऊ है नानी।
म पनि जान्छु नि तपाईँसँगै मिलमा।
पर्दैन, बेकारमा त्यत्रो बाटो थाक्छौ। म एक्लै कुटाएर ल्याइहाल्छु, तिमी घरमै बस।
यति गर्दा त पसिनै पसिना हुनुभएको छ। म भए भने तपाईँलाई भुस निकाल्न मद्दत गर्थेँ नि।
पर्दैन के, तिमीलाई थाहा छ नि मिल कति टाढा छ भनेर, फेरि भिरको बाटो तिमीलाई गाह्रो हुन्छ।
बाटोमा गफ गर्दै जाने साथी बनेर मात्र भए पनि जान्छु नि। मलाई चाहिँ घरमा एक्लै बस्दा बस्दा अल्छी लाग्दैन कि क्या हो। मैले सबै घर धन्दा सकिसकेँ नि।
पर्दैन भन्दैछु त, त्यत्रो काम गरेर थाकेको मान्छे फेरि काम गर्न किन जानु पर्यो? फेरि बिरामी पर्नलाई?
जान्छु नि।
आज होइन पछि जाउली, तिमी धेरै जिद्दी नगर त, टाढाको बाटो हिँड्न गाह्रो हुन्छ। बरु म धान कुटाएर छिट्टै फर्काउँछु, बस्दै गर ल, म जान्छु। आऊ त भारी। एक्लै छोडेर गयो भने ठुस्सो परेर बस्ने होइन नि फेरि, म छिट्टै फर्किन्छु।
ओहो राम भाइ, भारी त निकै ठुलो छ नि, कहाँसम्म हौ?
मेलतिर जान लाग्यो दाइ, अनि सन्चै हुनुहुन्छ?
सन्चै छु भाइ।
ए ल ल, अहिले लाग्छ है दाइ, भारी ठुलो छ, उभिँदा गाह्रो हुन्छ।
ए ल ल, राम्रोसँग जाऊ ल भाइ।
ल है त दाइ, ल। कति जिद्दी छौ है तिमी, झन् यत्रो बाटो हिँड्न गाह्रो हुन्छ, नआऊ भनेको मानिनौ है।
जिन्दगीको यति लामो बाटो त तपाईँसँगै हिँड्ने कसम खाएकी छु। जाबो ती मिलसम्म त के नै हो र। तपाईँसँग हिँड्न पाएँ भने त आगोमा पनि हिँडिदिन्छु।
ल ल, धेरै भावुक हुनु पर्दैन, बरु बाटो अप्ठ्यारो छ, हेरेर हिँड्नु।
के भयो?
मेरो त खुट्टै मर्क्यो जस्तो छ कमला, बर्बाद भयो, अब हिँड्न पनि सक्दिनँ होला।
नआत्तिनुहोस् न, म छु नि तपाईँको साथमा।
आइए
लौ न नि, खै चढ्नुहोस्,
बिस्तारै बिस्तारै बिस्तारै।
खै चढ्नुहोस्। अब म लान्छु यो धानको बोरा बोकेर।
पर्दैन, तिमीले सक्दैनौ।
तपाईँले चाहिँ खुब सक्नुभयो नि, मलाई चाहिँ बाटो हेरेर हिँड्रे, अनि आफ्नो चाहिँ चिन्ता छैन होइन? कहाँ हेरेर हिँड्नु भएको थियो भन्नुहोस् त?
हिँड्न त बाटैमा हेरेर हिँडेको थिएँ नि, तिमी पछाडि भएर होला बाटो अप्ठ्यारो जस्तो लागेको थिएन।
अहिले म नआएको भए खुब आफ्नो श्रीमतीले भनेको नमान्ने। खै बिस्तारै उठ्नुहोस्, यति भारी त म बोकेर लान सकिहाल्छु नि।
मसँगै हुँदा पनि तिमीले दुःख पाउने भयो है, झन् विदेश गएपछि कति दुःख पाउने।
मलाई सधैँ माया गर्नुहोस् है, तपाईँ साथमा हुँदा मलाई दुःख केही हो जस्तो लाग्दैन। खै अलि उता सर्नुहोस्।
तिमीले सक्दैनौ कि?
सक्छु के?
सक्दैनौ भने खै लु।
सक्छु भन्दैछु। ल हिँड्नुहोस्, कहाँ खाल्टोमा किचिनु भएको?
कमला भाउजू, कमला भाउजू,
ए कोपिला बहिनी पो, के भयो भन?
टमाटरको अचार बनाएको थिएँ, त्यही भएर भाउजूलाई चाख्नको लागि ल्याइदिएको।
ए हो र, मिठो रहेछ।
अनि हजुरबुबा कमला भाउजू त देखिनुहुन्न त दिदी?
बुवा खोइ अघि त यतैतिर हुनुहुन्थ्यो, पछाडि गोठतिर हुनुहुन्छ होला कि?
ए, अनि कमला भाउजू चाहिँ
त्यो चोर्नीको के कुरा गर्नु, मुन्टेकी होली नि अर्कोतिर के के जाति चोर्नलाई।
के गर्नुभयो र कमला भाउजूले?
हिजो राति त झन्डै सुन चोरे कि नि, बिहान उठेर हेर्दा त आफ्नै गहना छैन। त्यसको कोठा खोज तलास गरेको त त्यसकै सिरानी मुनि पो रहेछ मेरो गहना त।
होइन, तँलाई घरको कुरा बाहिर नसुना भने होइन? होइन, तैँले के सोचेको छ? त्यो बुहारीको बदनाम हुनु भनेको तेरो बाउआमाको बदनाम हुनु बा सोसर हो। के हाम्रो केही पनि चिन्ता लाग्न छोड्यो तँलाई?
मैले कुरा बनाएर भनेको होइन क्यारे, जे देखेँ त्यही त भनेको हो नि। आखिरमा सत्य कुरो बदलिने होइन क्यारे।
कुन कुरो सत्य कुन कुरो असत्य भन्ने कुरा त त्यो समयले बताउँछ। कसैको सिरान मुनि गहना भेटिँदैमा उसैले चोरेको भनेर अन्धाधुन्दा दोष लगाउनु केवल मूर्खता मात्रै हो।
कमला भाउजूमाथि यस्तो आरोप लगाएको त मलाई पनि चित्तै बुझेन है। ल दिदी, मेरो पनि घरमा धेरै काम छ, म चाहिँ लागेँ।
ल ल,
हेर छोरी, रिसले आफैलाई जलाउँछ, त्यही भएर अरूसँग कुरा गर्दा विचार पुर्याएर कुरा गर्नु। तँ पो आफ्नै घरतिर जान्छेस्, हामी त दुनियाँ गाउँलेको वचन सुन्नुपर्छ। त्यही भएर घरको कुरा घरभित्रै रहन दे, बुझिस्?
तपाईँ चाहिँ कहाँ जान लाग्नुभएको नि बन्चरो बोकेर?
अब बर्खा लागिसक्यो, गाईको गोठ चुहेर हैरान छ, यसो जङ्गलमा गएर दुई चारवटा मुढा काटेर लिएर आउँ कि भनेर छाना छाउनलाई क्या। अनि सुन, सक्सेस भनी अलिअलि खाजा बनाएर राख, बुहारी भोकाएर थाकेर आउँछ। ल अहिले म लागेँ।
सक्दिनँ म कसैलाई खाजा साजा बनाएर राख्नलाई।
हेर हेर यसको रिस, यसको आमा छोरीलाई त कसको के लाग्छ र? मैले जानेको थिएँ के गर्नु।
बुबा आरामै हुनुहुन्छ?
आरामै छु बाबु। अनि बाबु के छ खबर?
म पनि ठिक छु बुबा। अनि बुढो मान्छे बन्चरो बोकेर हिँड्नु भएको छ त?
यसो गाईको गोठ मर्मत पनि गरौँ, दाउरा पनि अभाव भइरहेछ, दाउरा पनि हुने, त्यही भएर दुई चारवटा रुख काटौँ कि भनेर जान लाग्यो। अनि बाबु चाहिँ कता नि?
म पनि त्यहीँ पारी गाउँसम्म बुबा, एउटा वैदेशिक रोजगारमा पठाउने दाइ आउनु भएको छ र यसो भेटौँ कि भनेर।
ए उसो भए बाबु पनि विदेश जाने निदो गर्यौ।
हो नि बुबा, अब यहाँ बसेर केही गर्न सकिला जस्तो छैन। देशको बिग्रेको स्थिति देख्दा देशै डुब्ला जस्तो छ। झन् हामी देशको नागरिकहरूले त के नै प्रगति गर्न सक्छौँ होला र। हामी जस्तो युवाको लागि बाँच्नको लागि विदेशभन्दा अरू विकल्प केही नहुने भयो बुबा।
यो विदेश गएर जीवन सपार्छु भन्ने कुरा त मनमा लागेको डढेलोमा पानी खनाएर निभाउँछु भने जस्तै हो। अब सबै सुख खोज्न हिँडेकाहरूले सुख पाउँछन् भन्ने पनि त छैन नि। अब उदाहरणको लागि मेरै छोरो हेर न, कति सपना बोकेर विदेश गएको थियो, न पैसा कमाउन सकेको छ, न राम्रोसँग सुत्नै सकेको छ। कसै कसैलाई त यो जिन्दगी पनि नर्क जस्तै हुँदो रहेछ।
खै बुबा, सम्झाउने त हजारौँ हुन्छन्, तर आफ्नो पीडा आफैलाई थाहा हुन्छ। केही गर्दा पनि अभावलाई काट्न नसक्ने मान्छेको अन्तिम ढोका भनेकै विदेश रहेछ। मैले त जाने निदो नि गरिसकेँ बुबा।
लौ त बाबु, अब जाने नै निदो गरेका छौ भने राम्ररी बुझेर मात्रै जाऊ है। अब हाम्रो छोरो रामेले भने त्यहाँ गएकाहरू धेरै नै अलपत्र परेका छन्।
हुन्छ बुबा, म बुझेर मात्र जान्छु। अहिलेलाई अलि हतार छ, म लाग्छु ल।
ल बा ल। अनि सुन त छोरा, मैले भनेको कुरो चाहिँ राम्ररी सम्झनु नि है त। ल म पनि लागेँ।
हस् बा हस्।
कमला नानी आउन एकछिन यता।
सन्चै हुनुहुन्छ आमा?
सन्चै छु। आज त निकै खुसी देखिन्छौ, मन शान्ति भयो जस्तो छ। ल मकै खाऊ, पोल्टोमा थापे भए हुन्थ्यो।
आज मलाई उहाँको धेरै याद आयो आमा। धान कुटाउन मिलमा गएकी थिएँ, बाटोभरि उहाँसँगका धेरै रमाइलो पलहरू याद आयो। उहाँसँगै मिलमा गएको, धान कुटाएको अतीतहरू यादमा आएर साह्रै रमाइलो लाग्यो आमा।
तिम्रो अनुहार आज साह्रै उज्यालो देखिएको छ, सधैँ यस्तै खुसी रहनु है। खै किन हो कुन्नी, तिमीलाई देख्यो कि मलाई आफ्नै छोरी झैँ लाग्छ। हुन त मेरो छोरी छैन, यदि भइदिएको भए तिमी जस्तै हुन्थ्यो होला।
मलाई पनि तपाईँले आफ्नै छोरी सम्झे भइहाल्छ नि आमा। हुन त म पनि सौतनी आमाको रेखदेखमा हुर्किएँ। बिहापछि आमाको माया पाउने आश थियो, तर खै किन हो आमाको मन जित्न मैले कहिले सकिनँ। म पनि आमाको माया पाउन सधैँ भौतारिरहेँ आमा।
निराश नहौ नानी, रगतको साइनोभन्दा भावनाको साइनो गहिरो हुन्छ।
अनि आमा, यति ठुलो दाउराको भारी कहाँबाट ल्याउनु भएको नि?
म बुढी मान्छे, बन्चरो उठाउन सक्दिनँ, पर खोल्साबाट खोजेर ल्याएकी। यति नगरेसम्म चुलोमा आगो बल्दैन नानी।
कति धेरै दुःख गर्नुहुन्छ है आमा।
आकाश उज्यालो हुन पनि पानी पर्नै पर्छ नानी। बिहानी हुन पनि अन्धकार रात काट्नुपर्छ। जीवन पनि यस्तै त हो नि नानी। एक छाक खाएर आनन्दको निन्द्रा पार्न दिनभरि खटिनुपर्छ। अब त काम गर्दा गर्दै मेरो हात खुट्टालाई पनि बानी परिसक्यो। यत्तिकै काम नगरिकन बस्यो भने हात खुट्टा लल्यालुलुक्कै भएर जान्छ।
आफ्नो छोराको यादले पनि त सताउँदो हो नि, होइन र?
मेरो त बुढेसकालको लौरी नै भाँचियो नि नानी। मैले मेरो छोरालाई यस्तो गरिबीमा पनि कहिले गरिब बनाएर हुर्काइन नानी। उसको सबै इच्छाहरू पुरा गर्न मैले केही कमी राखेको थिएन, तर एउटा गलत केटीको फन्दामा परेर उसले आमा नै बिर्सियो। खोइ के सोच्यो त्यसले? उसलाई त मैले आफूलाई भन्दा बढी माया गर्थेँ। मैले त उसलाई सर्वस्व ठान्थेँ।
नरुनुहोस् न आमा, कोही साथमा नभए पनि अबदेखि यो छोरी सधैँ हजुरको साथमा रहन्छ। बिन्ती छ आमा, मलाई हेरेर भए पनि आँसु नखसाल्नुहोस् न।
नानी, धेरै थाक्यो होला, म खाजा बनाउँछु, हामी दुईजना सँगै बसेर खाउँ न है।
होइन आमा, दुःख नगर्नुहोस्, म पनि मिलमा जान भनेर बिहानै हिँडेकी, घर जान अबेला हुन्छ फेरि।
छोरीलाई कसरी भोक्कै पठाउने? तिमीलाई पनि भोक लागिसक्यो, तिमी पनि थाकेकी छौ, केही खाएकी छैनौ होला। कति नै बेर लाग्छ र म छिट्टो छिट्टो रोटी बनाउँछु, मोहिरो रोटी खाउँ न है।
त्यसो भए तपाईँ र म मिलेर बनाऊँ न त, हजुर आगो फुक्नु, म पिठो मोस्छु।
भइहाल्छ नि, आऊ भित्र।
होइन ए काका, यो उमेरमा पनि यत्रो मुढो बोकेर कता?
के गर्नु बाबु, गाईको छानो चुहियो छ, यसो छानो टालौँ भनेर यो काटेर ल्याएको। अनि बाबु चाहिँ कता पुगेर आयो त?
ए दाईको पसलसम्म पुगेर आएको काका। अब त्यो पसल मैले नै सम्हाल्न थालेको छु। अब उहाँ सदरमुकाममै काम गर्न थाल्नुभयो, त्यही भएर उहाँको पसल मैले नै सम्हाल्ने निधो गरेँ।
त्यो त साह्रै राम्रो कुरो हो नि भतिज। अब आफै आत्मनिर्भर भएको त धेरै राम्रो नि।
हो नि काका, त्यही भएर त दाईको व्यापार बिजनेसमा हात हाल्न खोजेँ। अनि रामको चाहिँ के छ नि खबर?
उता पनि दुःखै छ, यता बुहारीलाई पनि दुःख। हाम्रो परिवारलाई सुखको आश गर्नु भनेको कल्पना मात्रै हो। मलाई त यो जुनी कहिले बित्ला जस्तो लागेछ।
त्यस्तो पनि भन्छन् र काका, कमलाको अहिलेको अवस्थामा एउटा मात्र सहारा भनेको तपाईँ त हो। अब तपाईँले पनि हरेस खाएपछि उसको हौसला कसले बढाउने? बिचरी बिहान मिल जाँदा पनि रुँदै रुँदै जाँदै थिए। खै उनको भाग्यमा पनि के लेखेको छ कुन्नी?
अब त उसले हाँस्न पनि बिर्सिसकी जस्तो लाग्न थालेछ मलाई। देखावटी हाँसोमा पनि रोदनै देख्छु म त। के गर्नु र बाबु, छोरो कहिले फर्केला र त्यसले सुखको जीवन बिताउने।
मलाई पनि त्यस्तै लाग्छ काका। खै राम नआउन्जेलसम्म कमलाको भागमा सुख लेख्या छैन। काका के भयो? के सोचेर टोलाउनु भएको?
बाबु, छोरो विदेश जाने बेलामा हामीलाई सम्झाएको कुरा सम्झेर टोलाएको नि। छोरो छुट्टिने बेलामा बुहारी सानै छे, त्यसको राम्रो ख्याल गर्नु है बुवा भनेको थियो। हामीले त उसको त्यो चाहना पनि पुरा गर्न सकेका छैनौँ।
चिन्ता नलिनुहोस् काका, सबै ठिक हुन्छ।
ल त बाबु, यो बाटोमै बसेर के गल्फती गर्नु, मलाई त भोक पनि लागेको छ, अहिले म लाग्छु है त।
कि म लगिदिउँ काका?
होइन होइन, पर्दैन बाबु, अब उहाँदेखि त बोकेर लिएर आइ, ती त हो नि, म लगिहाल्छु नि होइन। ल ल लागेँ है त।
हस् हस् काका, बिस्तारै जानु होला।
ल ल ल ल।
कमला भाउजू, आज त हराउनु भयो त, न घाँस काट्न आउनुभयो न पानी लिन आउनुभयो, कहाँ जानुभएको थियो?
म मिलसम्म गएकी थिएँ नानी।
ए हो र भाउजू, दिउँसो म तपाईँको घरमा गएको थिएँ तपाईँलाई भेट्नलाई, तर तपाईँ घरमै हुनुहुन्न थियो। खै दिदीले पनि केही भन्नु भएन, उल्टै रिसाउनु पो भयो तपाईँको बारेमा सोद्धा त।
ए हो र, अनि किन आउनु भएको थियो त मेरो घरमा मलाई भेट्नलाई?
मैले गोलभेडाको कस्तो मिठो अचार बनाएकी थिएँ नि भाउजू, त्यही भएर तपाईँलाई चाख्न दिनु पर्यो भनेर आएकी थिएँ। तपाईँ हुनुहुन्न थियो, दिदीले राख्नुभयो।
ए अब म पनि चाख्छु नि त, कस्तो बनाउनु भयो।
भइहाल्छ नि भाउजू, भरे बेलुका ल्याइदिन्छु। तर थाहा छ, शारदा दिदी त पहिलाको भन्दा पनि महा छुच्ची भएर आइछिन् नि। तपाईँको त कुरा निकाल्ने बित्तिकै पनि काँचै खाउँला जस्तो पो गरिन्। होइन, तिनलाई तिनको बुढाले कसरी सम्हालेर राख्न सकेका होलान् है? तर तिनको कुरा पनि के गर्नु, हजुरबाले हजुरआमालाई कसरी सम्हालेर राखेका होलान् अहिलेसम्म।
सबैको आआफ्नो स्वभाव हो नानी, कसैले सही गर्छ कसैले गलत। जसले जे जान्यो त्यही त गर्ने हो नि। मास्टरले हवाईजहाज उडाउन सक्छ र?
त्यो त हो भाउजू, तर कोही कोही मान्छेहरू मान्छेको भेषमा साँच्चै राक्षस जस्तै हुने रहेछन् है। बुद्ध जन्मेको देशमा बुद्धका बाँडी बोक्ने मान्छेहरू सायदै भेटिँदा रहेछन्।
त्यही भएर त भनेको होला नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
त्यही त भाउजू, तपाईँलाई त जताबाट पनि पिरलो मात्रै छ। पहिला सासू हुँदा नराम्रो व्यवहार, अहिले फेरि सासू नहुँदा पनि आमाज्यूबाट उस्तै व्यवहार। तपाईँले त भाग्यमा पनि दुःख मात्रै लिएर जन्मिनु भएको रहेछ कि क्या हो भाउजू? सुख त तपाईँको साथमा आउनै चाहँदैन।
खै अब त सुख र दुःख पनि छुट्याउन छोडिसके मैले त। कहिलेकाहीँ सुखको अनुभव गर्न पाए पो सुख कस्तो हुन्छ थाहा हुन्थ्यो। जति बेलै दुःखको भुमरीभित्र बाँचेको मान्छेलाई दुःखभित्र पाएको सुख पनि दुःखै जस्तो लाग्दो रहेछ।
ल त भाउजू, अहिले म जान्छु, बरु भरे बेलुका अचार लिएर आउँछु नि।
हस् नानी, राम्ररी जानु होला है।
हुन्छ भाउजू।
होइन, यो बुढेसकालमा कति दुःख गर्नु परेको होला, एकछिन चुप लाएर बस्न सकिँदैन। यो दाउरा चिर्न त मान्छे ल्याएर लाए नै हुन्थ्यो नि। हाम्रा बालाई पैसाको कति लोभ लाग्यो होला।
तैँले के कुरा गरेका? लोभ गर्नलाई त खल्तीमा टन्न पैसा पनि त हुनु पर्यो। दाउरा चिर्ने ज्यालाले त घरमा नुन तेल टर्छ। हुन त सहरमा बस्नेलाई पैसाको के महत्त्व भएर।
अहिले 150 रुपियाँ बचाएको त पछि ढाड सर्केर थला परेपछि थाहा हुन्छ। त्यति बेला उपचार गर्न घर खेत नै बन्दकी राख्नु पर्ला नि बुवा, बेलैमा विचार गर्नुहोस्।
ल भइगयो, तैँले पनि मलाई नसिका। यतिका वर्ष यस्तै गरेर जीवन चलाएको मान्छेलाई बडो अर्ती दिन खोज्दो रहेछ।
अनि बिहानै धान कुटाउन हिँड्ने कि तपाईँकी प्यारी बुहारी अहिलेसम्म घर फर्किने छाटकाट छैन त, कहाँ गयो होली?
घरभरि नै दुश्मनै दुश्मन भएपछि कसलाई घर फर्किन मन लाग्दो हो र? त्यो यो घरकी बुहारी हो। यो सानातिना भुसुनासँग डराएर घर नफर्कने खालकी चाहिँ होइन त्यो।
मलाई त बडो अचम्म पो लाग्यो त बुवा, त्यत्रो चोर घरमै हुँदा पनि अहिलेसम्म घरको एउटा सिन्को समेत हराएको रहेन रहेछ त।
सामानको चिन्ता त चोरलाई मात्रै हुन्छ, त हाम्रो घरको सामानको चिन्तै नगर। होइन, कसको फोन आएछ त? फोन आउने बित्तिकै मोबाइलै लिएर भित्र जानुपर्ने खालकी मान्छे त होइन यो।
जति गरे नि बाउलाई केही विश्वास लाग्न सके होइन। यो कमलालाई यति घरबाट निकाल्न सकेला जस्तो छैन आमा। त्यही त आमा, तपाईँको बुहारी त साह्रै ज्याद्री रहेछ, जति कोसिस गरे पनि घरबाट निकाल्न सकेला जस्तो छैन। तपाईँले भने जस्तै गरेको थिएँ, मेरो गहनाहरू लगेर कमलाको सिरानी मुनि लुकाएर चोरको आरोप लगाएको थिएँ। बाले त पत्याउँदै पत्याएनन्, उल्टै पो मलाई शङ्का गरे। मैले त नसक्ने रहेछु आमा। हुन त आमाले नसकेको काम छोरीले कहाँबाट सक्नु? म चाहिँ अब केही गर्न सक्नेवाला छैन, जे जे गर्नु छ तपाईँ आफै आएर गर्दा हुन्छ। ल मैले राखेँ अहिले फोन, बाई।
यसको आमा छोरीको यत्रो चलखेल एउटा बुहारीलाई फसाउन निम्ति मलाई त पहिल्यै शङ्का लागेको थियो, पक्कै पनि यसको आमाको चलखेल हो भन्ने कुरा।
ए बल्ल गल्नु भयो बुवा?
काममा गल्न त कहाँ पाइन्छ र बा, म त मान्छेको व्यवहार देखेर गलेको छु।
मलाई के भन्नुहुन्छ, तपाईँकै बुहारी अहिलेसम्म घर आएकी छैन, हिँडी होला नि एउटा समातेर पहिला।
मुख छ भन्दैमा जे पाए त्यही बोल्न पाइँदैन यहाँ। पहिला त आफ्नो ठाउँमा बस, अनि मात्र बुहारीलाई आरोप लगा। हेर, तेरो आमा छोरीको चलखेल मैले सबै बुझिसकेको छु। तँ पनि त्यही आमाकी छायामा हुर्किएकी होस् भन्ने कुरा मलाई होसै भएनछ। जुन कुरा तँमाथि पुरा मैले भरोसा गरेको थिएँ। हेर, मान्छे भएपछि आफ्नो हैसियत बिर्सिनु हुन्न, बुझिस्? ए बुहारी, तिमी कतिखेर आयो कि? अनि खोइ त चामलको बोरा?
आज मेरो कारणले गर्दाखेरि हजुरले दिदीमाथि हात उठाउनु पर्यो है बुबा।
मैले यसलाई हात हालेको होइन बुहारी, यसको बानी बेहोरालाई हात हालेको। मलाई माफ गरिदेऊ। म जहिले पनि यी आमा छोरीको व्यवहारमा लागेर तिमीलाई नराम्रो सोच्न पुगेछु।
गल्ती तपाईँको होइन बुबा, गल्ती मेरै हो। सायद यसैको सजाय आज म पल पल भोगिरहेछु। मलाई माफ गरिदिनुहोस् बुबा, आज मेरो कारणले नै बाउ छोरी बिचको सम्बन्धमा फाटो आउँछ जस्तो लागेको छ। म त सम्बन्ध जोड्न आएकी थिएँ, तर आज मेरै कारणले यो घर धेरै उजाडिसक्यो।
नमस्कार।
नमस्कार, म कलाकार अनिता बैजू। बुहारी 20 भाग त हेरिहाल्नुभयो यहाँहरूले, के कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसका साथसाथै अब 21 भागमा चाहिँ के भयो भनेर हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
र साथै कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला र हाम्रो कमी कमजोरीहरू के छन् त्यो कुराहरूलाई पनि औँल्याइदिनु होला। आगामी दिनहरूमा तपाईँहरूको सल्लाह र सुझाव अनुसार अन्य भागहरू निर्माण गर्नेछौँ।
अनि अहिले देशभरि कोरोनाको महामारी चलिरहेको छ। हजुरहरू घरबाट बाहिर हिँड्दाखेरि चाहिँ मास्क र सेनिटाइजरको प्रयोग चाहिँ गर्न नबिर्सिनु होला।
हस् त।
धन्यवाद।